अहिले भर्खरै पुलिसहरू पनि आउनुभयो, आएर चाहिँ अब अनुगमन गरेर यहाँ हेरेर जानुभएको छ होइन। सबैजनाले यस्तो यस्तो भयो भनेर अब उजुरी दिएपछि चाहिँ उहाँहरू आएर हेरेर चाहिँ जानुभयो। अब चोर पत्ता लाग्छ लाग्दैन, तर धेरै बिगार गरिदियो क्या एउटा मन्दिर जस्तो ठाउँमा। सबैले दुई चार पैसा दुई चार पैसा दिएर अलिअलि यसो बाहिरको सहयोग भएर मन्दिर जस्तो ठाउँमा चाहिँ वायरिङ हो, वायरिङको तार फेरि रातभरिमा चोरेको, रातभरिमा हिजो दिनभरि वायरिङ। यो तार चाहिँ के गरेको? यो
यो चोरले चुडाएको।
चोरले चुडायो है यो सबै तार लानलाई,
तार लाएको थियो, सबै तार लानलाई।
त्यो तान्दाखेरि चिथोरहरूले चिथोर चुडिएको हो क्या, त्यो तान्दाखेरि त्यसरी
ए
यहीँ ढोकामा लात्ताले हानेको छ,
चुडिएको रहेछ।
यो फुटाउनलाई।
फुटाउनलाई लात्ताले हानेको।
यहाँ सामान चाहिँ कति थियो
आजसम्म लगभग लगभग 30,000को हाराहारमा लाग्यो।
लगो? यहाँ राति मान्छे
राति मान्छे त मान्छेमा त कहाँ लान्थ्यो त? त्यो दुईजना मान्छे सुतेका थिए अरे बेलुका, त्यो मान्छे को हुन्?
ए नचिने,
यता लगाउनतिर गएको छ अरे भएको, त्यो अखिलले चाल पाएको, बुढाबुढीले चाल पाउँदाखेरि यहाँ कराउँदाखेरि को हो भन्दाखेरि दुईवटा केटा यतातिर उहाँ दाहालको घर छेउ पुगिसकेको थियो अरे।
ए त्यहाँ चाल पाएर यहाँ चाहिँ को भन्दा भागे, सामान लिएरै भागे
उनीहरू बाहिर निक्ल्यो क्या घरबाट। सामान त्यो बोरामा एउटा बोरा बोकेर भाग्दै थियो भन्दै थियो, दुईजना थियो अरे।
वायरिङको सामान। मानवता हराएपछि यस्तै हुन्छ नि।
मान्छे भएर
यो हाम्रो शिवालय मन्दिर हो होइन, यहाँ यतै शिवालय मन्दिर।
जन्मिसकेपछि हुँदैन एउटा।
यहाँ चाहिँ हाम्रो यो एउटा भवन बनेको थियो, देखाइदिन्छु यताबाट। यो चाहिँ हाम्रो यो एउटा भवन बन्दै थियो। यो भवनमा चाहिँ तपाईँको वायरिङ हिजो मात्रै वायरिङ गराएको, हिजो मात्रै वायरिङ गराएर आजलाई अलिकति स्टक थियो वायरिङ गराउन, अनि सामानहरू त्यहाँ कोठाभित्र थियो। भरे आज राति नै चोरले सबै चोरेर चाहिँ भागिदिएछन्। हेर्नु त, मन्दिर जस्तो पवित्र ठाउँको मन्दिर अन्त होइन, यो मन्दिर जस्तो पवित्र ठाउँको अनि यो मानवता हराएपछि के चाहिँ लाग्छ, कसको के लाग्छ? सामान चाहिँ यो कोठामा सामान चाहिँ राखेको थियो। यहाँ चाहिँ भत्काउनलाई लात्ताले हानेपछि मान्छेले थाहा पाउनु भएछ। थाहा पाएपछि अनि भागेछन्। जति वायरिङ गरेका सामानहरू चाहिँ सबै टुटफुट पारेर डाङ्ग डुङ्ग पारेर लगे। यो सबै वायरिङ गरेको थियो है, हेर्नु माथिसम्म यी सबै वायरिङ गरेका यी यसरी डाङडुङ पारेर तार यो यसरी सबै लगेछन् हौ लान पनि सबै यहीँ। तपाईँहरूले थाहा पाउनु भएन?
सुरुमा थाहा पाउने नै मैले।
त्यही तपाईँहरूले थाहा पाएपछि भागो?
मैले क्या यस्तो गरेँ क्या, खटक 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 गऱ्यो हेर्नु है, अनि खटक खटक गऱ्यो, अनि के खटक खटक गर्छ राति आउँदो भनेर यसो झ्यालबाट हेरेँ क्या।
हजुर, अँ हजुर,
अनि यसो हेरेँ, दुईवटा मान्छे देखेँ।
अँ
अनि दुईवटा मान्छे देखेपछि अनि त्यसपछि के अरे, अनि बुढोलाई, बुढो उहाँ हेर्नु दुईवटा मान्छे छ, चोर छ भने क्या। अनि भने, अनि बुढोले यसो हेर्नुभयो, मान्छे देख्नु पनि चोर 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 भनेर भन्नुभयो। अनि पछि है गरेर भन्नुभयो, कराउनु भयो क्या।
अँ अँ
अनि म अब नानी केटाकेटी छ, अनि बुढो दुईजना छन् होइन। अनि म पनि के अरे बुढोलाई पछि लागेँ।
हजुर
अनि पछि लागेँ, ऊ यहाँ पर छ नि त्यो नेपालको घर के, त्यहाँसम्म पुगिसकेको छु।
हजुर हजुर। ए तपाईँहरू यहाँ निस्किँदा उनीहरू उता भागे।
उता भागे, दुईजना थिए।
कतिजना रहेछ
सुरुमा थाहा पाउनु त मै त हो त।
भनेपछि यो जान्ने मान्ने मान्छे थिए रहेछ।
आएर हेरेर अनि मैले अनि यसो हेरेँ, खटक खटक गर्छ राति हुँदो त काम गर्नु हुँदैन भनेर भने क्या।
यिनीहरूमा सबै लगाएको थियो,
सबै तार यो सेभ गरेको थियो सबै ढकन थियो
यो सबै सेभ गरिएको थियो। यता भाँचेर लगेका रहेछन्, ऊ माथि फुटाएका छन् फुटाउने ठाउँमा।
तारहरू, त्यो सेप फिट गर्न अर्को दिन गरौँला भनेर नि त्यो कोठामा चाहिँ तार हाल्न बाँकी थियो पूर्वपट्टि, यता सब हालिसक्यो।
हजुर हजुर। ए यता एउटा कोठा बाँकी थियो, अरू अगाडि बाँकी, अरू यी सबै कोठामा।
उता अगाडि अगाडि सबै।
तपाईँहरूले यसो थाहा पाउनु भएन? नजिकै घर थियो।
म 12 बजे त उठेर खैनी सैनी खाएर सुतेको थिएन कोही पनि। म हेर्छु कि यता बाहिर चाहिँ कोही देखिनँ, सुनसान थियो।
हजुर। ए त्यतिखेर तपाईँ सुतुन्जेलमा कोही सुनसान छ, कोही छैन।
तर थिएन। 12 बजे त म उठेर खैनी खाएर
यो सबै तार फिट गरिसकेका थिए।
खालि बोर्ड चाहिँ थिएन भनेर सुन्दैछु। मलाई पनि त्यति मजाले।
वायरिङ त अब वायरिङ गर्दा त चोरी हुँदैन होला भनेर लायो नि हिजो। अब वायरिङको तार त त्यो बटमभित्र नै हुन्छ, बटमभित्रको त झिक्दैन यसरी भन्ने भयो नि त। त्यही भएर अब सबै वायरिङ गरेको रातभरिमै सबै उडाइदिएछन्।